मेरो आमा चाहिँ यस्तो गाउँले किसिमको छ भन्ने कुरा स्वीकार गर्नु चाहिँ डरायो। काल्पनिक कथा होइन, त्यो ठाउँ पनि म तपाईँलाई भन्न सक्छु, तर नभनौँ। मानिस पनि म बताउन, तपाईँले चिन्नुहुन्न, तर म बताउन सक्छु। तर सहर बजारको चिटिक्क परेको आमाहरूको बिचमा नि तपाईँले आफ्नो गाउँको भाकाले चल्ने आमालाई अस्वीकार कहिले पनि गर्न सक्नुहुन्न। तपाईँको मण्डलीभित्र दुर्बलता छ, तर यसले तपाईँलाई के गर्ने अधिकार दिँदैन? मण्डलीलाई अस्वीकार गर्ने अधिकार दिँदैन। किनकि मण्डली कसको हो? ख्रीष्टको हो। आमेन भन्नुहोस् न। येशूलाई माया गर्नुले तपाईँलाई जहिले पनि मण्डलीलाई माया गर्ने मान्छे बनाउँदछ, मलाई मण्डलीलाई माया गर्ने मान्छे तुल्याउँदछ। म तेस्रोमा नि तपाईँलाई लान्छु। आज मैले खास बताउन चाहेको चाहिँ तेस्रो भाग हो, मण्डलीलाई माया गर्नु। भवनसित जोडिनुको मतलब चाहिँ के हो भन्नुहुन्छ भनेदेखि रोमी 12 अध्यायमा आउँ। अब रोमी 12 अध्याय 4 देखि लिएर 8 पद पढौँ। सबैले खोल्नुहोस् अनि हामी एकसाथ पढ्नेछौँ। सुरु गरौँ। रोमी 12 को 4 देखि 8। 1 2 3। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ, हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमवाणीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। परमेश्वरको मण्डलीलाई माया गर्नुमा चाहिँ अर्को शक्तिशाली कुरा के चाहिँ सामेल हुँदछ भनेदेखि नि, परमेश्वरले हरेक मानिसलाई आफ्नो मण्डलीभित्र सेवकाई राखिदिनु भएको छ, गर्नुपर्ने भाग राखिदिनु भएको छ। त्यसलाई भेटाउनु र गर्नु चाहिँ परमेश्वरलाई माया गर्नु अनि मण्डलीलाई माया गर्नु हो। परमेश्वरले जो पनि तपाईँलाई ल्याएर मण्डलीसित जोड्नुभयो, एउटा कार्यक्रमसित जोडेको होइन, तर परमेश्वरले तपाईँलाई ल्याएर जोड्दाखेरि एउटा योजनासित जोड्नु भएको छ। मण्डली के हो? ख्रीष्टको योजना हो। आमेन भन्नुहोस् न। येशू प्रभुले भन्नुभयो, म मेरो मण्डली स्थापना गर्नेछु, नर्कको शक्ति यसमाथि विजय हुने छैन। मण्डली चाहिँ ख्रीष्टको योजना हो। मण्डलीले चाहिँ जुन योजना बोकेको छ त्यसले चाहिँ नर्कको शक्तिलाई परास्त गर्दछ। यसो त चर्च चाहिँ प्रोग्राम होइन, चर्च शनिबारको सेवा मात्रै पनि होइन, चर्च कटेज मिटिङ मात्रै पनि होइन। घरेलु सङ्गति त हुन्छ, शनिबारको सेवा पनि हुन्छ, मिटिङ पनि हुन्छ चर्चभित्र। तर तपाईँ आफ्नो मण्डलीसित जोडिँदा एउटा मिटिङसित, कार्यक्रमसित जोडिएको होइन। त्यो मण्डलीभित्र परमेश्वरले जुन योजना राख्नु भएको छ त्यो योजनासित जोडिनुहुन्छ। तपाईँको जीवनको लागि परमेश्वरले एउटा योजना भित्र परमेश्वरले राखेको जुन योजना छ त्यससित तपाईँको परिवार जोडिनुहुन्छ, तपाईँको जीवन जोडिन्दछ। परमेश्वरले उद्धारको योजना मण्डलीबाट पुरा गर्दै हुनुहुन्छ। एकजना मान्छेलाई हुर्काएर ख्रीष्टमा परिपक्व बनाउने योजना परमेश्वरले मण्डलीबाट पुरा गर्दै हुनुहुन्छ। तपाईँलाई ख्रीष्ट येशूमा उहाँको सेवकाई गर्न सुसज्जित पार्ने योजना मण्डलीभित्र परमेश्वरले चलाइराख्नु भएको छ। तपाईँको मण्डलीभित्र आफ्नो शक्तिलाई परमेश्वरले मानिसद्वारा प्रकट गर्ने योजना चलाइराख्नु भएको छ। परमेश्वरले आफ्नो प्रेम केद्वारा प्रकट गर्नुहुन्छ? मण्डलीद्वारा प्रकट गर्नुहुन्छ। परमेश्वरको प्रेमको योजना कार्यरत छ मण्डलीभित्र। यो छ त एउटा चर्चमा आएर तपाईँ जोडिँदै गर्दा, सेवामा भाग लिँदै गर्दाखेरि तपाईँ कार्यक्रमसित जोडिनु भएको होइन, परमेश्वरको योजनासित जोडिनु हुँदैछ। छेउको साथीहरूलाई भन्नुहोस् त, तपाईँ परमेश्वरको योजनासित जोडिनु हुँदैछ। त्यति बेला चाहिँ नि के हुन्छ भनेदेखि तपाईँले एक नम्बर परमेश्वरको योजना देख्नुहुन्छ, अनि दुई नम्बर त्यो योजनाभित्र आफ्नो भागलाई भेटाउनुहुन्छ, आफ्नो भूमिकालाई। अनि तपाईँले परमेश्वरको योजना अनि तपाईँले गर्नुपर्ने भूमिकालाई जब तपाईँले भेटाउनुहुन्छ, मण्डलीभित्र तपाईँले आफ्नो सेवकाई भेटाउन सुरु गर्नुहुन्छ। परमेश्वरले हरेक मान्छेहरूलाई नि सेवकाई गर्न बोलाएको। प्रश्न यो हो कि तपाईँले आफ्नो सेवकाई भेटाउनु भयो मण्डलीभित्र? पास्टरलाई पनि म के भन्छु भनेदेखि, हुन त भोलिको कुरा उम्केर आजै आउला जस्तो हुँदैछ, भोलि भन्ने कुराहरू हो, तर आज तपाईँलाई अलिअलि भनिराखिदिउँ। एउटा अगुवाको र पास्टरको रूपमा मेरो कर्तव्य चाहिँ के हो? मेरो मण्डलीको मानिसहरूलाई उनीहरूको जीवनको सेवकाई भेटाउन सहायता गर्नु र ठेलेर हालिदिनु। कोही कोही बेला चाहिँ पास्टरको रूपमा म अलिकति असुरक्षित होला जस्तो हुन्छ अरूले सेवकाई गर्दाखेरि। सबै मलाई गर्नु मन लाग्छ, सबै, किनकि अरूले जानेन, मैले मात्रै जान्यो भने म हिरो। नेपालीमा तपाईँलाई थाहा छ नि, उहिले त्यो वैद्यहरूले के गर्थ्यो अरे, 10वटा त्यो औषधिको कला जानेको छ भने चेलालाई कतिवटा मात्र सिकाउँथ्यो अरे? 9वटा मात्र सिकाउँथ्यो अरे कि 8वटा। 9वटा यसले गर्यो भने पनि एउटा चाहिँ मेरोमा नआइकन नचलोस् भनेर क्या। उसले आफ्नो चेलालाई सिकाउँदा कतिवटा सिकाउँछ? एउटा कम्ती गरेर 8वटा। उसले आफ्नो चेलालाई कतिवटा सिकाउला? हराउँदै हराउँदै लास्टमा जिरो भएको कारण चाहिँ त्यो हो, किनकि जहिले पनि गुरु केसित डरायो? केसित डरायो? चेलासित मलाई जितेर जान्छ कि भनेर 10वटा नसिकाएर एउटा कम्ती गर्दाखेरि। एउटा पास्टरको रूपमा मेरो सबैभन्दा ठुलो सपना चाहिँ के हुनुपर्ने हो भने मेरो मण्डलीको हरेक मान्छेले सेवकाई गर्नुपर्छ। अनि उनीहरूको सेवकाई एक दिन मलाई पनि जितेर जाने सेवकाई हुन्छ। बिल जोन्सन भन्ने मान्छेले साह्रो मजाले भनेको छ, बुवाको सिलिङ चाहिँ छोराछोरीको चाहिँ भुइँ हो भनेको छ क्या। त्यसको मतलब बुवाले आफ्नो जीवनमा सेवकालाई उचालेर जहाँ लान्छ, अन्तिम अवस्थामा उसले जन्माएको छोराछोरीले चाहिँ त्यसलाई टेकेर चाहिँ अर्को सेवकाई थाल्छ। यति मिठो टिचिङ छ इनहेरिटेन्सको बारेमा, स्पिरिचुअल इनहेरिटेन्स। तर म पास्टरहरूलाई के भन्छु भनेदेखि नि, छोराछोरी हुर्काउन नडराउँ। आत्मिक छोराछोरीहरू जसलाई हामी आफ्नो सेवकाई दिन्छौँ। हामी अहिले हाम्रो चर्चभित्र एउटा प्रोसेसमा छौँ, हाम्रो हात खुट्टा नबसिकन नै हाम्रो सेवका कसैलाई दिउँ भनेर, कसैको हातमा सारिदिउँ भन्ने। तर छोराछोरीहरूले पनि के चाहिँ बुझ्नु पर्यो भनेदेखि, परमेश्वरले नि मण्डलीमा तपाईँहरूलाई त्यसै भजन गाउनुको लागि ल्याउनु भएको मात्रै होइन, शनिबारको सेवा एटेन्ड गर्नुको लागि मात्रै पनि ल्याउनु भएको होइन, दशमांश चढाउनुको लागि मात्रै ल्याउनु भएको पनि होइन। यो मण्डलीभित्र परमेश्वर जुन योजना राख्नु भएको छ, त्यस योजनामा नि तपाईँको आफ्नो भाग छ। त्यो भागलाई भेटाउनु अनि त्यसभित्र तपाईँको सेवकाई गर्नको लागि परमेश्वरले यहाँ ल्याउनु भएको। कयौँचोटि नानीहरूले यो सत्यतालाई चाहिँ नबुझ्दाखेरि बाहिर गएर सेवकाई खोज्दै गरेको हुन्छ है त। तर बाइबलले साह्रो मजाले भन्छ, शरीरमा, एउटै शरीरमा धेरै अङ्ग हुन्छन्, सबै अङ्गको काम एउटै हुँदैन। हामी पनि जो धेरै छौँ ख्रिस्टमा एक अर्काका अङ्ग हौँ, अनि परमेश्वरले दिएको काम अनुसार हामी गरौँ भनेर साह्रो मजाले सिकाउँदछ। हरेक मान्छेलाई नि परमेश्वरले सेवकाई गर्नका लागि मण्डलीसित जोडेको। म जान्दिनँ आज कतिवटा मण्डलीहरू चाहिँ यहाँनिर प्रतिनिधित्व हुनुभएको छ, कतिवटा मण्डली सामेल हुनुहुन्छ आज? दर्तामा थाहा छ तपाईँहरूलाई? हजुर, 8वटा, 10वटा, 15, 20, 25, ठिकै छ, ठिकै छ, सोध्नु जानु परेन। तर जतिवटा मण्डली पनि आज यहाँ प्रतिनिधित्व हुनुभएको छ, एउटा सत्यतालाई हामीले बुझौँ, परमेश्वरले तपाईँलाई तपाईँको आफ्नो मण्डलीसित कहाँ अरे आफ्नो मण्डलीसित जोड्नु भएको एउटा कारण चाहिँ के हो भने, त्यो मण्डलीभित्र परमेश्वरले राख्नुभएको योजनामा चाहिँ तपाईँको सेवकाई भेटाउनुको लागि हो र गर्नको लागि हो। तर कति मान्छेको जीवन चाहिँ शनिबार सेवा आउँदै बित्छ, सेवा आएको आएकै, कमसेकम आउनु चाहिँ आउँदैछ है, कोही त क्रिसमसमा मात्रै आउनेहरू छ, तर उनीहरू आउँदैछ, तर उनीहरूको जिन्दगी आउनुमै बित्छ, भेटी चढाउनुमै उनीहरूले सारा जीवन बिताएर जान्छ। तर एउटा सत्यतालाई तपाईँले बुझ्नुहोस्, यसलाई चाहिँ हामी के भन्न सक्छौँ भनेदेखि उद्धारको आनन्द र सेवा गर्ने आनन्द भनेर बुझ्न सक्नुहुन्छ। जब हामी प्रभु यीशुलाई पाउँछौँ त्यति बेला उद्धारको आनन्द यति मिठो आनन्द हुन्छ, तपाईँलाई नि खुसी लाग्छ। त्यो दिन सोच्नुहोस् त, जति बेला तपाईँले भर्खर प्रभुलाई ग्रहण गर्नुभएको थियो, मजा आएको थियो त्यति बेला। हजुर, सङ्गति जानु, चर्च जानु, बप्तिस्मा लिनु, कस्तो मजाको। मलाई पनि त्यो दिन थाहा छ, हाम्रो घरले भर्खर भर्खर प्रभु पाउँदाखेरि त एक महिना चाहिँ घरेलु सेवा हाम्रो घरमा मात्रै भयो, नबिराइकन हरेक रात सेवा हुन्थ्यो। 1980 को कुरा हो, आजभन्दा 45 वर्ष अगाडि। आएको आएकै आएको आएकै सेवा भएको भएको यस्तो मजा आउँथ्यो। गीतहरू पनि त्यति बेला नेपाली गीतहरू कम थियो, उता इन्डियामा भएर होला हिन्दी गीत बढी थियो। जिन्दगी मेरी बदल गई जब से मसीह को पाया है भन्ने गीतहरू यस्तो रातभरि गाउँथ्यौँ हामी। मैंने अपना मन यीशु को दे दिया, आज से मैं उसके लिए जीऊंगा। सुन्नुभएको गीत? यीशु ने निकाली मेरी मन की गन्दगी, देखो मैंने आज पाई नई जिन्दगी भन्ने गीतहरू थियो। त्यो गीतहरू साह्रो मिस गर्छु, किनकि अहिलेको गीतहरूमा धेरैचोटि नि शब्दको गहकता हराउँदै जाँदैछ। हेर्नुहोस् है त, म्युजिक पलिस भएर जाँदैछ तर एन्काउन्टरको कुराहरू हराउँदै जाँदैछ। तर त्यो गीत यस्तो मिठो, कतिवटा गीत तपाईँ यहाँ पनि गाउनुहुन्छ, तिमी शुद्ध भयो के त्राणकर्ता यीशुको रगतले आउँछ, तिम्रो मन साँच्चै निष्कलङ्क भयो के यीशुको त्यो अमोल रगतले। रातभरि मिटिङ हुन्थ्यो हाम्रो घरमा, यस्तो मजाको उद्धारको आनन्द चाहिँ त्यस्तो हुन्छ। समाजले बहिष्कार गर्यो तर मजा आइराखेको छ, विरोध आयो र पनि मजा, त्यो उद्धारको आनन्द यस्तो मिठो। तर धेरै मान्छेको जीवनमा प्रभु पाइसकेर केही महिना केही वर्ष बित्दा छ नि त्यो आनन्द फेरि हराउनु सुरु हुन्छ। के के नपुगेको जस्तो, खल्लो खल्लो भएको जस्तो, गनगन फर्केर आएको जस्तो तपाईँलाई भित्रबाट लाग्छ मैले उद्धार हराएँ कि क्या हो? होइन, तपाईँले उद्धार हराएको होइन, उद्धारको आनन्द पनि हराएको होइन। तर कुनै मान्छेले उद्धारको आनन्दलाई चाहिँ भेटायो, त्यो उद्धारको आनन्दले चाहिँ तपाईँलाई डोर्याएर नै सेवकाई गर्ने मान्छेमा परिणत गर्नुपर्ने हो। अनि उद्धारको आनन्दले तपाईँलाई उचालेर लगेर जब सेवकाई गर्ने मान्छे बनाउँदछ, तपाईँले सेवकाईको आनन्द भेटाउन सुरु गर्नुहुन्छ। अनि उद्धारको आनन्द र सेवकाई गर्दाखेरि आउने आनन्दले चाहिँ तपाईँलाई सारा जीवनभरि थामेर राख्छ। तपाईँ जेल जानुहुन्छ तर जेलमा पनि तपाईँ आनन्दित बस्नुहुन्छ, किनकि उद्धारको आनन्द र सेवा गर्ने आनन्दले तपाईँलाई थामेर राख्छ। समाजले तपाईँलाई विरोध गर्दाखेरि पनि उद्धारको आनन्दले र ख्रिस्टको सेवा गर्ने आनन्दले तपाईँलाई के गर्छ? थामेर राख्छ। तपाईँले उद्धार चाहिँ भेटाउनु भयो तर सेवा चाहिँ गर्नु भएन भनेदेखि नि तपाईँले सेवा गर्ने आनन्द कहिले पनि भेटाउनुहुन्न। तपाईँ गनगने मान्छे बन्नुहुन्छ। उद्धार त पाएकै हो तर गनगन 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 गन गुनासोले भरिएको मान्छे भन्दछ। कोही बेला त तपाईँको गुनासो सुनेर अर्कोलाई के लाग्छ, यसले प्रभु पाएको हो क्या जस्तो लाग्छ है त, तर पाएकै हो। तर त्यो उद्धारको आनन्द चाहिँ पूर्णतामा पुग्नुको लागि चाहिँ सेवकाईको आनन्दमा परिणत हुनुपर्ने हो। पावलले रोमको मण्डलीलाई पत्र लेख्दा के भन्छ? ख्रिस्टको मण्डली चाहिँ शरीर हो, शरीरमा अङ्गहरू हुन्छ, हरेक अङ्गको अलग अलग काम हुँदछ। तिमीहरूको पनि आफ्नो काम छ, त्यो कामलाई भेटाऊ अनि गर्न सुरु गर। अनि यो सबै कुरा चाहिँ केबाट सुरु हुन्छ भन्नुहोस् त? परमेश्वरको उद्धारलाई बुझ्नुबाट सुरु हुँदछ। अहिले मैले त 12:4 देखि तल पढेँ नि, तर 3 देखि उल्टा पढेर 3, 2, 1 मा जानुभयो भने यसरी लेखेको भेटाउनुहुन्छ। 1 र 2 हेर्नुहोस्, रोमी 12:1 र 2 पढाउन सबैले, 1 2 3। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ-आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। कसरी सुरु भएको छ यो खण्ड? परमेश्वरको कृपालाई ध्यानमा राखी, त्यहाँबाट सुरु भएको छ यो वचन। त्यसको मतलब चाहिँ के हो भने जब तपाईँले आफ्नो जीवनमा परमेश्वरको कृपालाई बुझ्नुहुन्छ त्यति बेला मात्र मण्डलीभित्र मैले सेवकाई गर्नुपर्छ भन्ने चेतना तपाईँको भित्र जाग्दछ। कल्पना गर्नुहोस् त, परमेश्वरको कृपा तपाईँको जीवनमा कस्तो चाहिँ थियो? परमेश्वरको कृपालाई कहिले सोच्नु भएको छ? आज प्रभु नपाएको भएदेखि तपाईँ कहाँ हुनुहुन्थ्यो? छेउको साथीहरूलाई सोध्न कहाँ हुनुहुन्थ्यो भन्नुहोस् न। आज प्रभु नपाएको भएदेखि तपाईँको अवस्था कस्तो हुने थियो, कस्तो हुने थियो सोध्नुहोस् न। कहिले कल्पना गर्नुभएको छ प्रभु नपाएको भएदेखि तपाईँ कहाँ हुनुहुन्थ्यो र कस्तो हुनुहुन्थ्यो? मेरो बुवा र आमाको बिचमा मेल थिएन, मेरो परिवार त्यति बेला टुट्ने थियो होला, म यहाँ हुने नै थिएन। तर आज म किन यहाँनिर छु तपाईँलाई थाहा छ? ख्रिस्टको कृपाले गर्दा हो। मेरो घरमा ख्रिस्टको कृपा प्रकट भयो, त्यसले गर्दा म यहाँनिर छु। मेरो टाउकोमा त गुण लागेको छ ख्रिस्टको। ख्रिस्टको कृपाले मेरो टाउकोमा के बोकाएको छ? गुण बोकाएको छ। के म अझै पनि त्यो गुणलाई बुझ्दिनँ? तपाईँको टाउकोमा ख्रिस्टको कृपाको गुण लागेको छ। ख्रिस्टको कृपासित त तपाईँको जम्का भेट नभएको भएदेखि तपाईँ कहाँ हुनुहुन्थ्यो र के चाहिँ हुनुहुन्थ्यो आजको दिन? अनि पावलले भन्छ, ख्रिस्टको कृपालाई ध्यानमा राखेर म तिमीलाई भन्दैछु, आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा अर्पण गर। ख्रिस्टको कृपाले त नि तपाईँलाई ऋण लगाएको छ। ऋण भन्नुहोस् न, के लगाएको छ अरे? ऋण लगाएको छ। के लगाएको छ? अनि ऋण चाहिँ तिर्नु जरुरी छ। कुनै पनि गुण बुझ्ने मान्छेले कसैको गुण थापेपछि फर्काउँछ, हो कि भन्नुहोस् त? गुण नबुझ्ने मान्छेले मात्र अर्काको खाएको खाएकै, थापेको थापेकै, अझ नदिएको कुरा पनि साइडबाट तान्ला जस्तो गर्छ, धन्यवादी हुँदैन। तर स्वाभिमानी मान्छे हो भने कसैको गुण टाउकोमा लागेपछि ऊ कृतज्ञ हुन्छ, के गरौँ भन्ने हुन्छ। तपाईँले ख्रिस्टको गुणलाई चाहिँ बुझ्नुभयो भनेदेखि तपाईँ सेवकाई नगरी बस्नै सक्नुहुन्न, ख्रिस्टको काम नगरी बस्नै सक्नुहुन्न। हामी मसिनो हुँदाखेरि गाउने नेपाली गीतहरूमा एउटा चाहिँ के थियो भने, कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। आउँछ गीत? अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु। प्रेम छ अगाध प्रभु तिम्रो नै, बयान गर्ने शक्ति छैन। अनन्तकाल सेवा नै गरौँ यस प्रेमबाट ओरिन म हुन्न। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु। के तपाईँ कृतज्ञ हुनुहुन्छ? ख्रिस्टको कृपालाई चाहिँ बुझ्नुभयो भनेदेखि नि तपाईँ मण्डलीभित्र सेवाकाई गर्न आउनुहुन्छ, सेवाकाई गर्ने ठाउँ खोज्नुहुन्छ। पुलपिट नै भेटेन भने पनि किचनमा पसेर भए पनि पकाउन सुरु गर्नुहुन्छ, झाडु लाउने भए पनि गर्छु भन्नुहुन्छ। मैले मेरो सेवाकाई चाहिँ पुलपिटबाट सुरु गरेको न झाडु लाउनुबाट सुरु गरेको, किनकि त्यो चाहिँ सजिलै पाइहाल्थ्यो, त्यो चाहिँ एकदम छिटो पाइहाल्ने खालको थियो। तर ख्रिस्टको निम्ति गरेको हरेक कुरा के हो? सेवकाई। हाम्रो अहिलेको आधुनिक सोचमा पो पुलपिटमा उभिनु मात्रै सेवकाई लाग्छ, गिटार समातेर वर्सिप लिड गर्नु मात्रै सेवकाई लाग्छ। तर ख्रिस्टको निम्ति गरिएको हरेक कुरा के हो? सेवकाई हो। परमेश्वरको कृपालाई ध्यानमा राख, तिमी आफ्नो जीवनलाई त्यति बेला चाहिँ प्रभुको निम्ति बलिदानको रूपमा अर्पण गर्ने ठाउँमा पुग्छौ। नेपाली भाषाको बाइबलमा आत्मिक उपासनाको रूपमा भन्छ। यो चाहिँ के हो अरे? आत्मिक उपासना। इङ्ग्लिस बाइबलले एनआइभीले चाहिँ यसरी भन्छ, सुन्नुहोस्। Therefore I urge you, brothers and sisters, in view of God's mercy, to offer your bodies as a living sacrifice, holy and pleasing to God, and this is your true and proper worship. यस्तो मिठो शब्द चलाएको छ। परमेश्वरको करुणालाई, कृपालाई ध्यानमा राख त तिमी प्रभुको निम्ति जीवन अर्पणे मान्छे बन्छौ, अनि ख्रिस्टको निम्ति जे भेट्यो त्यही गर्न सुरु गर्छौ। अनि त्यो चाहिँ तिमीहरूको के हो? True and proper worship. True and proper worship भनेको चाहिँ के हो भनेदेखि नि साँचो आराधना अनि सही आराधना। छेउका साथीहरूलाई भन्छ, साँचो आराधना, सही आराधना। हामी गीत गाउनुलाई मात्र आराधना सोच्छौँ, हात उचाल्नुलाई आराधना सोच्छौँ, प्रार्थना गर्नुलाई आराधना सोच्छौँ। परमेश्वरले भन्नुहुन्छ मिठो छ तैँले गाएर गरेको आराधना, तर गाउने आराधनासित सेवा गर्ने आराधना जब गर्छस् त्यति बेला त सेवाकाई चाहिँ नि कम्प्लिट हुन्छ। यसो त गाउने आराधना गर्दा त दामी दामी, खोइ त्यहाँ आधा टुक्रा चाहिँ कता लगिस् भन्नुहुन्छ है त। किनकि गाउने आराधनासित सेवा गर्ने आराधना जब जोडिन्दछ त्यति बेला चाहिँ नि प्रपर सही आराधना, उचित आराधना बन्दछ। आमेन भन्नुहोस् न। छेउको साथीलाई भन्नुहोस् न, खोडे आराधना नचढाउनुहोस् भन्नुहोस् न। गीत गाउनु बन्द गर भनेको होइन है परमेश्वरले। गीत मिठो छ, तर गीत चाहिँ त्यति बेला मात्र कम्प्लिट हुन्छ जब तैँले यो गीतको साथमा सेवा गर्ने आराधना जोड्छस्। पावलले रोमको मण्डलीलाई त्यो कुरा सिकाउँदैछ। के सिकाउँदैछ भनेदेखि नि ईश्वरको कृपालाई चाहिँ तिमीले बुझ्यौ भनेदेखि प्रभुको सेवा गर्नको लागि जीवन अर्पण छ, अनि त्यति बेला चाहिँ नि आराधना चाहिँ कम्प्लिट हुन्छ। ख्रिस्टको गुणलाई चाहिँ तपाईँले बुझ्नु भएको छ भनेदेखि नि तपाईँ गाउने आराधना पनि गर्नुहुन्छ, प्रार्थना गर्ने आराधना पनि गर्नुहुन्छ, तर सेवा गर्ने आराधना पनि तपाईँले गर्न सुरु गर्नुहुन्छ। मेरो समय लगभग सिद्धिएको छ, तर म अलिकति 10 मिनट्स टाइम माग्नु पर्यो, हुन्छ? पास्टर राजकुमार कहाँ हुनुहुन्छ? हजुर हुन्छ, ल त्यसपछि हामी प्रार्थनामा जान्छौँ। सुन्नुहोस्, सेवकाई कसरी चाहिँ भेटाउनु त? अब 4 देखि 8 पढौँ, 12 को साह्रो मिठो छ। 1 2 3। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् र सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमवाणीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित। तपाईँको सेवकाई कसरी चाहिँ भेटाउने भन्दाखेरि 4 पदले के भन्छ? शरीरमा धेरै अङ्ग हुन्छ, सबै अङ्गको एउटै काम हुँदैन। तपाईँ पनि ख्रिस्टको शरीरमा अङ्ग हुनुहुन्छ, तपाईँको काम छ, मेरो काम छ भन्नुहोस् न। अरूसित मिल्दैन तर छ भन्नुहोस् न। हामी चाहिँ अरूसित मिलाउने नै ट्राई गरिबस्छ। वर्सिप लिडर है म, वर्सिप लिडर, त्यसले पाएको मैले पनि पाउनुपर्छ भन्ने। मिल्नु जरुरी छैन, अलग अलग काम छ, सबैको नै छ। जसरी तपाईँको शरीरमा अङ्गहरू छ, हरेक अङ्गको काम छ। सोको लागि राखेको होइन, नाक छ नि सुहाएन भनेर ठ्याप्प टाँसिदिएको होइन, छ यसको काम छ भन्नुहोस् न। तपाईँको कान छ नि सुहाएन भनेर ठ्याप्पै टाँसेको होइन, साह्रो रित्तो बुच्चे देख्यो हौ परमेश्वरले बनाउँदाखेरि लाता भनेर दुईपट्टिबाट पनि तपाईँहरूलाई अलिक सुहाउँदिलो बनाउनको लागि लगाएको होइन, यसको काम छ, सोको लागि होइन भन्नुहोस् न छेउको साथीलाई। नाक के को लागि हो? सुन्नको लागि। आँखा देख्नको लागि, मुख गफ्फीहरूले चाहिँ बोल्नुको लागि भन्छ, खाने हबी हुनेले चाहिँ खानुको लागि भन्छ है त। तर जे भए पनि मुख खानुको लागि पनि हो, बोल्नको लागि पनि हो। कान के को लागि? सुन्नको लागि। मुटु के को लागि? रगत पम्प गर्नको लागि। फोक्सो अक्सिजन तान्न र फ्याँक्नको लागि। लिभर हजुर हजुर पर पर भुटेर खानको लागि भन्नु सुन के भन्नुहुँदैछ? हजुर हजुर ए पचाउ तपाईँलाई जिस्काएको मात्रै। मासु खाने जातले चाहिँ लिभर भन्ने जात पर पर सोच्या, तर लिभर चाहिँ पचाउनको लागि लिभरले जुन एन्जाइम्सहरू निकाल्छ त्यसद्वारा मात्र पेटले के गर्छ? डाइजेसन गर्न सक्छ। पेट पचाउनको लागि, हड्डी शरीरलाई थाम्नका लागि। शरीरमा अङ्ग छ, कुनै पनि अङ्ग कामरहित छैन। तिमीहरू पनि ख्रिस्टको शरीरमा अङ्ग हौ। तिम्रो हरेक, मैले धेरै पटक सिकाइसकेको, तर म तपाईँलाई फेरि चर्चा गर्छु, कतिको लागि रिपिटेसन होला। मेरो काम कसरी भेटाउनु सोध्नुहोस् न, कसरी भेटाउनु भन्नुहोस् न। 6 पद, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। काम चाहिँ तपाईँले भेटाउनु हो भने आफ्नो वरदान भेटाउनु जरुरी छ। हरेक मान्छेको भित्र परमेश्वरले के राखिदिएको छ? वरदान, अलग अलग किसिमको वरदान राखिदिएको छ। वरदान चाहिँ भेट्यो भने तपाईँको काम भेट्यो। तपाईँको काम चाहिँ भेट्यो भनेदेखि के भेट्यो? सेवकाई भेटायो। कसरी चाहिँ तपाईँको वरदानलाई चिन्ने त भन्दाखेरि तीनवटा सजिलो तरिकाहरू छ। अरू पनि थुप्रो तरिकाहरू छ तपाईँको वरदान भेटाउने, सेवकाई भेटाउने। धेरै मान्छेले चाहिँ आफ्नो सेवकाई नभेटाएको, वरदान नभेटाएको एउटा कारण चाहिँ के हो भनेदेखि, मोसाले चाहिँ सेवकाई कसरी भेट्यो? बढ्दै गरेको झाडीमा मोसा मोसा भन्दाखेरि नि टेन कमान्डमेन्ट हेर्नु भएको तपाईँले? हजुर, मोजेस मोजेस भन्छ नि, चार्ल्टन हेस्टनले खेलेको थियो त्यो टेन कमान्डमेन्ट, त्यसरी बोल्छ। त्यस्तो पर्खिराखेको छ, अनि त्यो नसुन्दा सेवकाई नै भेटेको छैन। साउलले सेवकाई कसरी भेट्यो? घोडामा दमस्कसको बाटोमा जाँदै गर्दा बिजुलीले चढाङ्ग चम्किँदा घोडाबाट लड्यो।
तपाईँले पनि त्यो लड्नु पर्खिरहेको छ, लडेकै छैन हेर्नुहोस् है। त्यसले गर्दा तपाईँले सेवकाई नभेटाएको कारण चाहिँ त्यो खोज्दैछ। शमूएलले सेवकाई कसरी भेट्यो? बाचाको सन्दुक राख्ने कोठाको बाहिर सुतिराखेको बेलामा शमूएल भन्ने आवाज आउँदा कुदेर बाजेकोमा गएको छ, एली पुजारीकोमा। तपाईँले पनि त्यो आवाज पर्खिराख्नु भएको छ। बोल्नुहुन्छ परमेश्वर त्यसरी पनि, परमेश्वर त्यसरी पनि बोल्नुहुन्छ। तर यो चाहिँ रेयर हो। संसारभरि जति पनि मान्छेहरू सेवकाईमा आएका छन् उनीहरूको अनुभवलाई सोध्नुभयो भने यस्ता मान्छेहरू 10% भन्दा पनि कम हुन्छ। तर पनि मान्छेले सेवकाई गरिराखेको छ। ती सेवकाई गर्ने मान्छेको अनुभवलाई सोध्यौँ भने 90% लगभग या 80% उनीहरूसित नि बिजुली चम्किएन, म जस भन्ने आवाज पनि आएन, शमूएल भन्ने आवाज पनि आएन, र पनि सेवकाई भेटायो। बाइबलमा नि त्यस्तो स्पेक्टेकुलर तरिकाले बोल्ने कारण छ। आज त्यतापट्टि नजाऊ, कोही मान्छेसित परमेश्वर किन त्यसरी बोल्छ त्यसको कारण छ। त्यस्ता मानिसको जीवनलाई हेऱ्यौँ भनेदेखि उनीहरूको सेवकाई पनि त्यही लेभलको हुन्छ, तर सतावट पनि उनीहरूले त्यही लेभलको भोग्छ। घोडाबाट बिजुली चम्किँदा लड्ने साउल चाहिँ मर्दाखेरि कसरी मर्यो? हजुर, टाउको काटेर मारेको छ। मोसाले इजरायललाई डोर्याउँदाखेरि पाएको कष्ट। यसर्थ किन चाहिँ परमेश्वर कति मान्छेसित एकदमै नाटकीय ढङ्गमा बोल्नुहुन्छ, त्यसको पनि कतिवटा कारणहरू छ। तर आज त्यो चर्चा गर्नपट्टि नजाउँ। तर तपाईँले मोजेस भन्ने आवाज सुनेको छैन, बिजुली चम्किएको देखेको छैन भने पनि सजिलो तरिकाहरू छ सेवकाई चाल पाउने। पहिलो तरिकालाई के भन्छ? इच्छा। सबैले इच्छा भन्नुहोस् न। परमेश्वरले तपाईँको भित्र जुन वरदान हालिदिनु भएको छ त्यो वरदान अनुसारको परमेश्वरले के हालिदिनुहुन्छ? इच्छा। सबैले इच्छा भन्नुहोस् त। तपाईँ त्यो कामतर्फ खिचिनुहुन्छ, तपाईँलाई त्यो मनपर्छ। 25वटा अरू काम गर्यो भने लास्टमा तपाईँ त्यसैमा पुग्नुहुन्छ। इच्छा भन्नुहोस् न। कुन कुरातर्फ चाहिँ तपाईँले आफूलाई बेसी खिचिएको, मन परेको भेटाउनुहुन्छ? हाम्रो चर्चमा घरिघरि उदाहरण दिन्छौँ, तपाईँलाई पनि बुझ्नु सजिलो होस् भनेर। एकजना गुरुबा हुनुहुन्छ, उहाँले चाहिँ चर्च सुरु भएकोदेखि खाना पकाएको। खाना पकाउनु उहाँलाई साह्रो मनपर्छ। 1969देखि खाना पकाएको। सोच्नु चाहिँ कहिले हो त्यो? वृद्ध हुनुभयो, उहाँ इच्छा गर्छ तर दिँदैन पकाउनु। सबैले भन्छ गुरुबा अब त तपाईँको उमेर हेर्दा, अनुभव हेर्दाखेरि त तपाईँले भाइ बहिनीहरूलाई छोडिदिनुहोस्, तपाईँ त स्टेजमा बस्नुपर्ने हो, प्रार्थनामा भाग लिनुहोस्, तपाईँ एउटा सम्मानको लायक हुनुहुन्छ। अनि जबरजस्ती सम्मेलनको बेलामा टाई लगाएर आउनु लाउँछ उहाँलाई। अनि उहाँलाई कहाँ राखिदिन्छ? मञ्चमा या अगाडिको लाइनमा उहाँलाई बाँधेर सजाइदिएको जस्तै हुन्छ त्यो चाहिँ। अन्तिम प्रार्थनामा हराउँछ उहाँ। प्रार्थना सिद्धिँदा त छैन गुरुबा त। कहाँ गयो भन्दाखेरि किचनमा गएर,
प्रश्न गर्नुभएको छ।
कहाँ गएर उहाँलाई नि स्वाट्टै हरायो भनेदेखि खोज्नु चाहिँ कहाँ जानुपर्छ? तरकारी साक्दै गरेको हुन्छ। हेर्नुहोस् है त, पकाउने अरू नै हो तर उहाँ पुग्नै पर्छ। उहाँले गएर दुईपल्ट पन्यु हल्लाउनै पर्छ, अनि मात्र मनमा के हुन्छ? सन्च इच्छा भन्नुहोस् न। परमेश्वरले तपाईँलाई जुन वरदान दिनुभएको छ तपाईँको भित्र त्यस अनुसारको के हालिदिनुहुन्छ? इच्छा। तपाईँलाई त्यो मन पर्छ। कुन कुराका तर्फ चाहिँ तपाईँले आफूलाई खिचिएको अनुभव गर्नुहुन्छ त्यसले चाहिँ तपाईँलाई तपाईँको सेवकाई र वरदान चिन्नमा सहायता गर्छ। कोही मान्छे हुन्छ चर्चमा पस्दाखेरि कुर्सीहरू लडिराखेको छ भने नाङ्दै हिँड्छ, देख्दैन। त्यति पनि नउठाएको भनेर कराउँछ गुरुबा। ए गुरुबा मैले देखिनँ सरी भन्छ, नदेखेकै हो।
उसले देख्दैन। कोही ढोकामा आउने साथ नि त्यही पहिला देख्छ, उठाउनु मन लाग्छ, चिटिक्कै पार्नु मन लाग्छ। सेवकाईमा केटाकेटीहरूले चकचक गरिरहँदा कसैलाई चाहिँ कस्तो लाग्छ भन्नुहोस् त, झर्को लाग्छ, कस्तो नसिकाएको नानीहरू, चिमोटिदिनु मन लाग्छ है भित्र। कसैलाई फेरि त्यही बच्चाहरू बाल बच्चाहरू देख्दाखेरि मैने बिचरा, यिनीहरूलाई कसैले सिकाउनु पर्ने हो। अन्त बच्चालाई अर्को कोठामा लगेर त उनीहरूसित समय बिताउनु तपाईँलाई के जस्तो पनि लाग्दैन, 3 घन्टा बिते के जस्तो पनि लाग्दैन। परमेश्वरले नि तपाईँलाई जुन सेवकाईका लागि बोलाउनु भएको के हाल्नुहुन्छ त्यस अनुसारको इच्छा, इच्छा भन्नुहोस् न, कुन इच्छातर्फ तपाईँ खिचिनु भएको छ त्यसले चाहिँ तपाईँलाई आफ्नो सेवकाईको बारेमा एउटा सङ्केत प्रदान गर्दछ। तर इच्छा मात्र चाहिँ पर्याप्त होइन। कोही कोही बेला इच्छाले झोकिन्छौँ हामी, रहर त लाग्छ नि मलाई पनि, तर त्यो रहर मात्रै चाहिँ पर्याप्त छैन। त्यसको साथमा अरू पनि अझ केही कुरा हुँदछ, त्यसलाई चाहिँ के भन्दछ, योग्यता। तपाईँको वरदानलाई चिन्ने दोस्रो इन्डिकेटर, सङ्केत चाहिँ हो योग्यता। योग्यता भनेको चाहिँ तपाईँको भित्र परमेश्वरले जुन वरदान हाल्नु भएको छ, इच्छाको साथमा तपाईँको भित्र के पनि हुन्छ, योग्यता। तपाईँको हातमा त्यो काम पर्यो भने चाहिँ अरूले भन्दा राम्रोसितले गर्न सक्नुहुन्छ। त्यही किचन हो, कसैको हातमा पर्दाखेरि मजाले खाना पाक्छ, तर खाना पकाउने वरदान चाहिँ भएको मान्छेको हातमा पर्यो भने त्यो फेरि के हुन्छ, नेक्स्ट लेभलमा जान्छ। फेरि खाना त सबले खुवाउँछ, राम्रै खुवाउँछ, तर वरदान हुने मान्छेको हातमा चाहिँ डाडु पन्यु चाहिँ पर्नु हो भनेदेखि नि राम्रोदेखि कता कता माथि जान्छ त्यो चाहिँ। आमेन भन्नुहोस् न हौ। त्यही गिटार होस्, साधारण बजाउनेले पनि बजाउँछ, तर वरदान नै हुने मान्छेको हातमा चाहिँ त्यो पर्यो भने म्युजिक र वर्सिप कहाँ जान्छ भन्नुहोस् त, नेक्स्ट लेभलमा जान सुरु हुन्छ। त्यही टिचिङ हो, रहरले प्रचार गर्नेले नै गर्छ, आरिसले प्रचार गर्नेले नै गर्छ, देखा पर्नु चाहनेले प्रचार गर्दा नै गर्छ, राम्रै मोटिभले, तर योग्यता नहुने मान्छेले नै गर्छ। तर त्यही टिचिङ हो, वरदान भएको मान्छेको हातमा चाहिँ पर्यो भने शिक्षा कहाँ जान्छ भन्नुहोस् त, नेक्स्ट लेभलमा जान सुरु हुन्छ, अरूभन्दा उच्च लेभलमा। बाइबलमा पढ्नु भएको पोतिफरको घरमा युसुफ पुग्नुभन्दा अगाडि थुप्रो दासहरू थियो, तर युसुफको हातमा त्यो काम पर्दाखेरि नि हरेक काम मौलाउन सुरु भयो। किनभने वरदानले चाहिँ तपाईँलाई नि एडभान्टेज दिन्छ। एडभान्टेज भनेको चाहिँ यसले तपाईँलाई जहिले पनि अरू मान्छेभन्दा अगाडि राख्छ। आमेन भन्नुहोस् न हौ। तपाईँले त्यसलाई यसो विचार गर्नुहोस्, एउटा इच्छा अनि अर्को चाहिँ तपाईँको हातमा त्यो काम मौलाउँछ, तपाईँको हातमा त्यो काम वृद्धि हुन्छ, तपाईँको हातमा त्यो काम अरूभन्दा सप्रेर जान्छ। यो दुईवटा शक्तिशाली इन्डिकेटरहरू हो। यसले तपाईँलाई तपाईँको सेवकाई चिन्हमा सहायता गर्छ। तपाईँको हातमा बाल सेवकाई पर्यो भने नानीले मन पराउँछ, आउनु रहर गर्छ। तपाईँको हातमा क्यामेराको सेवकाई पर्यो भनेदेखि कस्तो भएर जान्छ। तेस्रो, थर्ड इन्डिकेटर पनि छ, प्रभाव। सबैले प्रभाव भन्नुहोस् न। प्रभावले तपाईँलाई सेवकाई चिन्हमा सहायता गर्छ। तपाईँले इच्छा गर्नुहुन्छ, तपाईँको हातमा त्यो काम मौलाउँछ, तर यति मात्र पर्याप्त छैन। प्रभावलाई पनि हेर्न जरुरी छ। कोही कोही बेला चाहिँ आफूले गरेको कुरा राम्रै जस्तो लाग्छ, नेक्स्ट लेभलमा गएको जस्तो लाग्छ, तर खानेलाई मात्र थाहा हुन्छ त्यो तरकारी कस्तो हुँदैछ। वर्सिप गर्नेलाई दामी गरेको जस्तो लाग्छ, तर तलको मान्छेलाई कस्तो हुँदैछ त्यो चाहिँ उनीहरूलाई मात्र थाहा हुन्छ। प्रचार गर्नेले दामी गरेको जस्तो लाग्छ, यो मान्छे त नआए नै हुने जस्तो लाग्दै गरेको हुन्छ है। छेउको साथीहरूले भन्छ आफूलाई त राम्रै लाग्छ नि भन्नुहोस् न, आफूलाई त नेक्स्ट लेभलमा लगेको जस्तो लाग्छ।
तर प्रभाव चाहिँ आफूले बोल्दैन, कसले बोल्छ भन्नुहोस् त? अरूले बोल्छ। आमेन भन्नुहोस् न। यसर्थ आफ्नो प्रशंसा चाहिँ आफ्नै मुखले गर्नु चाहिँ सही होइन। तर जब अरूले तपाईँको प्रशंसा जब गर्न सुरु गर्छ, अरूले जब मानिलिन्छ, अरूमा पनि तपाईँको विरोधीहरूले पनि जब तपाईँलाई मानिलिनु सुरु गर्छन्, त्यहाँदेखि चाहिँ तपाईँको इम्प्याक्ट देखा पर्न सुरु हुन्छ। त्यहाँदेखि चाहिँ तपाईँको इम्प्याक्ट, तपाईँको प्रभाव मान्छेले चाल पाउँछ, तपाईँलाई नै खोज्छ त्यो कामको लागि। त्यसको मतलब चाहिँ के हो? प्रभाव हो। त्यो चाहिँ प्रभाव भन्नुहोस् न। तपाईँ खाना राम्रो पकाउने वरदान भएको मान्छे हो भनेदेखि नि मान्छेले के भन्छ? त्यो अलिकति नर्खटे नर्खटे छ, गनगने छ कि, तर खाना त साँच्चै नै पकाउँछ हौ त्यसले, आम्मा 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 भन्दै। त्यसको मतलब तपाईँसित उसको पारा मिल्दैन र पनि तपाईँको वरदानलाई चाहिँ उसले मानिलिन्छ। आमेन भन्नुहोस् न हौ। त्यो अलिकति कचकचे छ, ढिलो आउँछ, नाकको टुप्पोमै रिस बोकेको छ, मन दुखाइहाल्छ कि, तर गीत त गाएको हो त्यसले भन्दै गरेको हुन्छ। आराधना त नि साँच्चै नै हो, साह्रो यहाँभित्र छुन्छ हौ, तर रिसाउने बानी पो नराम्रो भन्दै गरेको चाहिँ तपाईँलाई मन पराउँदैन उसले, र पनि तपाईँको काम चाहिँ रिकग्नाइज गर्छ उसले। प्रभाव चाहिँ त्यो चाल पाउँछ मान्छेले। जहिले पनि आफैले म प्रफेट, म प्रफेट अरूले भनेकै छैन, आफैले भनेको भनेकै गर्नु पर्यो भनेदेखि छ नि त्यसमा चाहिँ शङ्का छ। म वर्सिप लिडर, म वर्सिप लिडर भन्नु पर्दैन, प्रभावले चाल पाउँछ। म टिचर, म टिचर भन्नु पर्दैन, चाल पाउँछ, मान्छेले फलो गर्छ। बाइबलमा पढ्नुहोस्, स्तिफनसको नियुक्ति चाहिँ के को लागि भएको थियो? हजुर, भोजनको व्यवस्थापनको लागि। तर उसको प्रमुख वरदान चाहिँ के थियो? आश्चर्य कर्म र प्रचार। किचनको व्यवस्थापन गर्नु भएको पसेको मान्छे, किचन पनि राम्रै चल्यो किनकि त्यहाँनिर खानामा झगडा भएको छैन है। तर मान्छेले उसलाई नि अन्तमा गएर चाहिँ किचनले गर्दा चिनेन, केले गर्दा चिन्यो भन्नुहोस् त? रोग निको भएको कारणले गर्दा चिन्यो। हो कि होइन भन्नुहोस् त? धेरै मान्छेले प्रभु पाएको कारणले गर्दा चिन्यो। चिन्नु पनि यो लेभलमा चिन्यो, गभर्मेन्ट डराउनु थाल्यो उसित, मार्ने षड्यन्त्र गर्यो। तर स्तिफनस को थिए? प्रफेट होइन भन्नुहोस् न, प्रेरित होइन, अगमवक्ता, पास्टर होइन। र पनि मान्छेले उसलाई पछ्याएर त्यो कुराहरूको लागि। कसैले साह्रो मजाले भनेको छ, तपाईँको वरदानले तपाईँको लागि ठाउँ बनाउँछ भन्छ। मान्छेले तपाईँलाई जति नै अन्याय गरेर ओझेलमा पारिदिने कोसिस गरे पनि वरदानमा चाहिँ उभ्नुभयो भनेदेखि तपाईँको लागि ठाउँ बनिन्छ बनिन्छ। परमेश्वरले मण्डलीभित्र नि अलग अलग वरदान, अलग अलग सेवकाई राख्नु भएको छ। मैले 10 मिनट भनेको थिएँ, अलिकति बढी गयो, मैले यहाँनिर रोक्नुपर्छ। तर तपाईँले घरमा गएर पढ्नुहोस् अनुग्रह भन्ने कुराहरू चाहिँ यहाँभित्र र विश्वास भन्ने कुराहरू। विश्वासको परिमाण अनुसार हामीले दिएको अलग अलग अनुग्रह प्रयोग गरौँ भन्ने छ। तर आज अनुग्रह र विश्वासको त्यो पाटालाई चाहिँ म छोड्दैछु किनकि मेरो टाइम सिद्धिएको छ। तर मण्डलीलाई माया गर्नुले चाहिँ नि तपाईँलाई सेवा गर्ने मान्छे बनाउँछ। मण्डलीलाई माया गर्नुले चाहिँ तपाईँलाई के बनाउँछ भनेदेखि नि प्रभुको काम गर्ने मान्छे मण्डलीभित्र बनाउँछ। सबैले पुलपिट पाउँदैन होला, तर हरेक मान्छेले के गर्छ? आफ्नो सेवकाई गर्छ। चाहे त्यो बाथरुम सफा गर्ने होस्, चाहे त्यो खाना पकाउने होस्, चाहे बाल सङ्गतिमा हेर्ने होस्, चाहे रोगीलाई प्रार्थना गर्ने होस्, तर कुनै न कुनै सेवकाई चाहिँ तपाईँले भेटाउनुहुन्छ र गर्न लाग्नु हुन्छ। आउनुहोस्, हामी यति बेला प्रार्थनामा जाँदैछौँ।